भने दाउरा कम प्रयोग गर्ने ठाउँमा चुलो लिनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। तर त्यो बुझाइ नभएर संस्थाको बुझाइ के हो भने जहाँ धेरै दाउरा बल्छन्, जहाँ धेरै दाउरा प्रयोग हुन्छ त्यहाँ चाहिँ यो चुलो प्रमोट गर्नुपर्छ भन्ने हुन्छ, यो वितरण गर्नुपर्छ। किन भन्दाखेरि जस्तो धेरै दाउरा बाल्ने ठाउँमा त धेरै धुवाँ आयो नि त, होइन? जसको घरमा धेरै दाउरा बाल्छ त्यसको घरमा धेरै धुवाँ आउँछ। धुवाँहरूमा पनि कार्बन मोनोक्साइड जस्ता विषालु ग्यासहरू चाहिँ उत्पन्न हुन्छ। त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्यलाई चाहिँ प्रत्यक्ष असर गरेको हुन्छ। जुन अघि मैले कुरा गरेँ बच्चाहरूमा हुने निमोनियाको कुराहरू, वृद्धहरूमा हुने दमको कुराहरू छ नि, यसले यो धुवाँले एकदम धेरै सबैभन्दा बढी चाहिँ असर गर्ने भएको हुँदाखेरि अब दम धेरै भयो भने त मान्छे खतरा अवस्थामा हुन्छ, होइन? एकदम खतरामा हुन्छ क्या, ज्यानै जाने अवस्था पनि हुनसक्छ। अब यदि घरमा दम लागेको एकजना वृद्ध छ भने अथवा जुनसुकै व्यक्ति भए तापनि उसले खाना पकाउँदाखेरि त्यो खाना पकाउँदाखेरि त्यो आगोमा फुक्न पर्छ भने हामीले त्यो मान्छेलाई धेरै अप्ठ्यारो हुन्छ। भोलि चाहिँ जिल्ला अस्पताल लिनुपर्छ, अनि जिल्ला अस्पतालमा तपाईँको रिफर गरिदिन्छ, अरू ठाउँमा लिनुपर्छ। यसरी पनि हामी चाहिँ के भएका छौँ भन्नुहुन्छ भने हामीले।